कल्चर, आउट कल्चर अथवा वैदेशिक त्यो स्वभावहरू उनीहरूले चाहिँ अनुसरण गर्न खोज्दाखेरि हाम्रो मौलिकता मरिरहेको छ, हाम्रो बोलीहरू बिकिरहेको छैन, हाम्रो बोलीहरू टेरिरहेको छैन। अब यो सिरियस, अब हामी यसमा छलफल गर्ने कि नगर्ने? अब यो सिकाइ हामी हाम्रो बच्चालाई सन्तानलाई सिकाउने कि नसिकाउने? कति दिनसम्म उनीहरूको यो विभिन्न कुराहरू हेरेर बस्ने अथवा नौटङ्की भन्छौँ नि, नौ थरीमा ध्यान छ, रियल कुरामा मान्दै मान्दैन त। यसलाई हामी सबैले मिलेर एकले अर्कालाई, हामीले एक अर्कालाई सिकाइ केन्द्रमा आएर छलफल गरेर कुन बच्चालाई कसले भन्दा कसरी टेर्छ, कुन अभिभावकलाई के भन्दा कसरी सम्हाल्न सकिन्छ, कुन अभिभावकको के कुरामा सिप छ, कुन अभिभावकको के कुरामा निपुण हुनुहुन्छ, ती सिपहरूलाई चाहिँ हामीले एक अर्कामा हस्तान्तरण गर्नै पर्छ, त्यसलाई व्यवसायीकरण गर्नै पर्छ भन्ने मेरो ठमाइ छ। मलाई त्यस्तो लाग्छ। धेरै बोले जस्तो लाग्यो होला, त्यसको क्षमा प्रार्थी माग्दै पुनश्च यो भेटघाट आज मात्र नहोस्, यो भेटघाट तपाईँको फोनबाट हामीले रमाइलो हेर्ने त्यो मुभीहरू, हामीले रमाइलो हेर्ने यो के भन्छ ट्यागहरू अथवा च्याटहरू, विभिन्न कुराकानी गर्नुको सट्टा आज तपाईँले कुन सिप सिक्नुभयो, कुन सिपबाट कति पैसा कमाउनु भयो र कसलाई सिकाउनु भयो भन्ने कुराहरू हामीले गऱ्यौँ भने, ओहो तिम्रो फोटो कति राम्रो सुहाएको है, आहा ल बधाई छ है भनेका छौँ, तिमीले फलानु व्यवसाय गर्यौ है बधाई छ भनेर हामीले भन्न छोडेका छौँ। पहिला म दुध बेच्न जाँदा चाहिँ बाटा बाटामा चाहिँ साथीहरूलाई कलेजको कुराहरू चाहिँ त्यसरी हामी सेयर गर्थ्यौँ, फर्मुला याद गर्थ्यौँ, विभिन्न कुराहरू गरेर हामी कसरी बुवालाई सघाउने, कमाउनलाई कसरी सघाउने भन्दाखेरि बुवालाई धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब अहिले हामीलाई झन्झन गाह्रो छ, झन्झन पुऱ्याइदियो, झन्झन गाह्रो, झन्झन बनायो, झन्झन बनाउन गाह्रो भइरहेको अवस्थामा सिकाइ केन्द्रले यसमा छलफल गरोस् र हामी पनि प्रयास गर्छौँ, कार्यक्रम राख्छौँ। कार्यक्रमलाई औपचारिकता दिनुभन्दा पनि त्यसले एउटा सार्थकता ल्याओस्, त्यसले एउटा महत्त्व बोकोस् र त्यो महत्त्व हामीले घर घरमा हेर्न पाइयोस्। त्यो पनि यथार्थपरक परिस्थितिमा हामीले हेर्न सक्यौँ भने अबको बालबच्चाहरू परिस्थितिमा जुझ्न सक्ने होलान् भन्ने कामना गरौँ। त्यसको लागि हामी हाम्रो घरबाट सुरु गरौँ। मेरो आग्रह यति नै हो। हामी चाहिँ मोबाइल खेल्ने, हामी चाहिँ बिना व्यवसायीकरण नगर्ने अनि बच्चाले गरेन, यसो भनेन, उसो त्यो गरेन भनेर बस्नु चाहिँ अलिकति औचित्य नहोला। त्यसैले हामी घर घरबाट यो अभियान सुरु गरौँ, आजैबाट सुरु गरौँ।
यो सिकाइ केन्द्रलाई हामीले यो अगाडि बढाउन सकिरहेका छौँ। तर जति हामीले सिकाइ केन्द्रमा रहेर गर्नुपर्ने काम हो, सिकाइ केन्द्रको उद्देश्य हो, त्यो हामीले सार्थक रूपमा पुरा गरिसकिसकेका छैनौँ। आज हामी यो सार्थक एउटा रेस्टुरेन्टमा आएर पनि सायद हामीले हाम्रो मनोबललाई तीव्रताका साथ अगाडि बढाएर अघि पूर्ववक्ता इन्द्र सरले भन्नुभयो जस्तै सिपलाई अलिकति अगाडि बढाएर हामी समय सापेक्ष आफूलाई अपडेट गर्दै अथवा आफूलाई सुधार गर्दै अगाडि बढ्न सकेको खण्डमा, समाजमा हामी भिजेर अगाडि बढ्न सकेको खण्डमा, अर्थात् हातेमालो गरेर अगाडि बढ्न सकेमा, एकले अर्कोलाई सहयोग गर्दै अगाडि बढ्न सकेको खण्डमा हामीले हाम्रो आजलाई अथवा हाम्रो नेपालको उत्पादन र देश र जनताको सेवामा हामीले भूमिका निभाउन सक्छौँ जस्तो लाग्छ। वास्तवमा सिकाइ केन्द्रको उद्देश्य भनेकै जनजागृत गर्नु हो र अहिले समयअनुसार आइराखेको ज्ञान विज्ञान र प्रविधिका कुराहरूलाई समय सापेक्ष हामीले चेतना स्तर बढाउने एउटा अभिमुखीकरण पनि गर्नु हो, सिप सञ्चालन गर्न दिने हो, सिप सिकाइ सम्बन्धी तालिम व्यवस्थापन गर्ने हो र आर्थिक समस्या भएको खण्डमा सरकारवालासँग अथवा सम्बन्धित निकायसँग हामीले माग राखेर अथवा हामीमा पनि एक किसिमको समूह गठन गरेर पनि हामीले यहाँ जस्तै किसान समूह भन्छौँ, महिला समूह भन्छौँ, विद्यार्थी, युवा र विभिन्न क्लबहरू, त्यस्तो समूह मार्फतबाट पनि हामीले अलिकति आर्थिक सङ्कलन गरेर उद्योग व्यवसायहरू, कुटीर उद्योग व्यवसायहरू, ठुल्ठुला उद्योगहरू त अहिले हामी नेपाल सरकारले नै सञ्चालन नगरिरहेको अवस्था र भएका उद्योग कारखाना पनि बेचेर हाम्रा युवा शक्तिहरूलाई विदेश पलायन गरिराखेको अवस्थामा हामीले सरकारले त यस्तो गरेको छ, अब हामीलाई पनि किन टाउको दुखाउनु छ र उसले भएको उद्योग बेच्या छ, हामीले किन स्थापना गर्ने भनेर हामी त्यस्तोमा चाहिँ एउटा मोनोटोनस नभइकन, हामी नैराश्य नभइकन हाम्रो सिपलाई हामीले समय सापेक्ष आफूलाई सुदृढ अभिवृद्धि गर्दै, ज्ञान विज्ञानलाई अभिवृद्धि गर्दै र समाजमा सहकार्य गर्दै अगाडि बढ्न सकेको खण्डमा हामीले यो सिकाई केन्द्रबाट जे आज लिएको छ अथवा जे उद्देश्य लिएको छ त्यसमा हामीले एउटा टेवा पुर्याउने अथवा एउटा इँटा थप्ने काम हामीले अवश्य गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र अहिले केही सिलाइ यो शिक्षण हाम्रो अध्ययन केन्द्रले अथवा हाम्रो सामुदायिक अध्ययन केन्द्रले अहिले सिकाई केन्द्र, पहिला सामुदायिक अध्ययन केन्द्रको रूपमा परिचित थियो भने अहिले सिकाई केन्द्रको रूपमा यसलाई नामाकरण गरिएको छ। त्यसले त्यही एउटा शीर्षकलाई अथवा त्यो टपिकलाई नै, त्यो जुन नामाकरण गरिएको छ त्यसलाई नै हातेमालो गरेर हामीले अगाडि बढाउनु पर्ने अहिले समयको माग रहेको छ। यहाँहरूले धेर थोर भए पनि आफ्नो सिपहरूलाई अगाडि बढाइराखेको मैले अनुभूत गरेको छु। साबुन तालिमदेखि लिएर सिलाइ तालिमदेखि लिएर अनि त्यस्तै टोपी बनाउने हाम्रो विभिन्न बुनाइ कार्यक्रमहरूदेखि लिएर यस्ता गतिविधिहरू भइराखेकै छ। अझ अब हामीले त्यसलाई आर्थिक रूपमा सिप मात्रै नसिकिन त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने अहिलेको चाहिँ आवश्यकता हो। र त्यस उसले पनि अब हाम्रो सिपलाई अगाडि बढाउँदै गएको खण्डमा देश र जनताको हितमा हामीले उत्पादन गरेका कुराहरूले उपभोग गर्न सकेर र महँगो वस्तुहरूको साटो र एउटा नक्कली सामानहरूको साटो हामी आफैले अर्ग्यानिक रूपमा उत्पादन गरेका कृषिजन्य सामग्रीदेखि लिएर हस्तकलाका सामग्रीहरू हामीले उपभोग गर्न पाउँछौँ र हाम्रो जीवन सार्थक हुन्छ भन्ने मलाई लाग्छ।
आफ्नो ठाउँमा त्यस्ता बालबालिकाहरू भएको खण्डमा कति बालबालिकाहरूलाई स्कुलतर्फ, कति सिकाइ केन्द्र, कसरी उनीहरूलाई सचेत बनाउने हो, शिक्षित बनाउने हो, त्यस कुराहरूमा हामी धेरैले मनन गर्नै पर्ने हुन्छ। अब हुन त हामी यहाँ विभिन्न तालिमका कुराहरू गरिरहेका छौँ, विभिन्न सिपका कुराहरू गरिरहेका छौँ, तर कति उसमा चाहिँ हामीले आफूसँग भएका सिपहरूलाई छोड्दै गइरहेका छौँ। त्यसमा हामीले एकदम बहस गर्नुपर्ने अवस्था त्यही छ। अब नयाँ नयाँ कुराहरूको तालिम एकातिर आवश्यक छ नै, अर्को हामीले सिकिरहेका जुन अघि नै पनि कुरा आइसकेको छ, हामी आफूसँग भएका सिपहरू नै हामी हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्न पुगिरहेका छैनौँ। कति कुराहरू अब हामी भन्छौँ निराक्षर भन्छौँ, पढे लेखेका छैन, तर आमा बुबालाई त्यो सबै काम गर्न आउँछ भने अहिले पढेकाहरूलाई त्यो काम गर्न आउँदैन। अब यसमा हामीले के गर्नु पर्ला? एउटा सिकाइ केन्द्रलाई मात्र सबै जिम्मा दिएर हुन्छ कि अथवा हामी आफै सक्रिय हुने कि? अब अघि नै इन्द्र सरले नि भन्नुभयो, एउटा काम अराह भने नगर्ने अवस्थामा आइसकेको छ। हामीले बाल अधिकार दिइरहेका छौँ, कस्तो अधिकार दिइरहेका छौँ? कामै गर्न नसक्ने अथवा अब उनीहरूलाई पढाउनु भनेको त जीवन चलाउनको लागि सिकाउने हो, कति कुराहरू सिकाउने हो, तर हामी पढेको कुरा गर्छौँ, सिकाउनेतिर गइरहेका छैनौँ। यसमा हामीले बहस गर्नु पर्ला, यसमा सबैले सोच्नु पर्ला। अब हुन त हामीले यो आज एक दिन सोचेर हुने होइन, यो दैनिक रूपमा नै हामीले हाम्रो समाज कतातिर गइरहेको छ, त्यो समाजलाई सही ट्र्याकमा कसरी ल्याउने हो हामी सबैले मनन गर्नै पर्छ। भनेको कुरा मान्दै मान्दैन भनेर मात्र हामी पन्छिन चाहिँ नहोला जस्तो लाग्छ। अनि अहिले पनि जुन विभिन्न तालिमहरू, साक्षरका कुराहरू, यो तालिम हामीले दिनु एउटा कुरा हो, त्यसलाई हामीले कतिको त्यसलाई व्यवसायीकरण गरेका छौँ त्यसतर्फ पनि हामीले सोच्नु पर्ला जस्तो छ। अब तालिम आज दियो, अब भोलि छैन भनेपछि त्यो पनि अलि नमिल्ला। त्यसलाई हामीले कसरी व्यवसायीकरण गर्ने, कसरी उद्योगी बन्ने, त्यसतर्फ हामी सबैले ध्यान दिनै पर्छ।
2080-81 को प्रगति प्रतिवेदन प्रस्तुत गर्न म गइराखेको छु। शिक्षाको अवसरबाट वञ्चित भएका, गरिबीको चपेटामा परेका समुदायका विभिन्न व्यक्तिहरूको आवश्यकतामा आधारित साक्षरता कक्षा, निरन्तर शिक्षा, पुस्तकालय सञ्चालन, सिप विकास एवं सचेतनामूलक कार्यक्रम लगायत समुदायको आवश्यकतामा आधारित कार्यक्रमहरू निर्माण गरी कार्यान्वयन गर्ने उद्देश्यले 2066 साल माघ 15 गते सुचारू भई 2069 साल चैत्र 19 गते विधिवत रूपमा सम्बन्धित निकायको स्वीकृति पश्चात सञ्चालित केन्द्र हो। यो केन्द्रको मूल उद्देश्य यो केन्द्रको के हो? यस केन्द्रको मुख्य उद्देश्य भनेको छालिङ गाविस हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 5 का सबै बासिन्दाहरूमा घर घरमा पठन संस्कृतिको विकासमा टेवा पुर्याउनु हो। यसैगरी गरिब तथा निमुखा जनताहरूको आर्थिक स्थिति सुधार हुने उत्पादनशील कार्यतर्फ आकर्षित गराई आय आर्जन गर्न सक्ने क्षमताको विकास गराउने, मानवीय स्रोतको विकास गर्ने, विभिन्न प्रकारका सूचनाहरू समुदायमा उपलब्ध गराउने, आयमूलक तथा सिपमूलक कार्यक्रम तथा तालिम, गोष्ठी, सरसफाइ र स्वास्थ्य शिविर, कानुनी साक्षरता कार्यक्रम, सैद्धान्तिक र प्रयोगात्मक प्रशिक्षण दिँदै जाने यस केन्द्रको अर्को लक्ष्य रहेको छ। यस केन्द्रले स्वास्थ्य शिविर, आयमूलक कार्यक्रम जस्तै सिलाइ कटाई तालिम, स्थानीय नगरवासीहरूको जीवनस्तरमा प्रभाव पार्ने कार्यक्रमहरूमा एसईई दिएर बसेका भाइ बहिनीहरूलाई मार्गनिर्देशन कार्यक्रमहरूलाई आगामी दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दछु। यस केन्द्रबाट सम्पन्न कार्यक्रमहरू: चित्रकला तथा हस्तलेखन तालिम, एसईई मार्गनिर्देशन कार्यक्रम, पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी अभिमुखीकरण कार्यक्रम, पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी स्वास्थ्य शिविर, नेपाल सम्बत 1144 को अवसरमा भिन्टुना कार्यक्रम, लेखा तालिम, 11औं वार्षिक साधारण सभा हामीले सम्पन्न गरिसकेका छौँ र यस केन्द्रको 82-83 को भावी कार्यक्रममा स्वास्थ्य शिक्षा शिविर तथा स्वास्थ्य शिविर सञ्चालन गर्ने हामीले सदस्य 110 जना बनाइराखेका थियौँ। अब त्यसमा थपेर चाहिँ 50 जनासम्म नयाँ सदस्यहरू लिने भन्ने वृद्धि गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने अनि आधारभूत कानुनी ज्ञान, बहुविवाह र अनमेल विवाह सम्बन्धी जनचेतना कार्यक्रम, खानपान सम्बन्धी हामीले कार्यक्रम, कृषि सम्बन्धी कार्यक्रम, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनैतिक, सामाजिक, आर्थिक, शैक्षिक विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, उत्पादनशीलसँग जोडिएका तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्ने, कमा सिलाइ कटाई र बुनाई तालिम, कुसन बनाउने तालिम, अचार बनाउने तालिम, ब्युटी पार्लर तालिम, ब्युटिसियन तालिम, मोबाइल मर्मत तालिम, कपाल काट्ने तालिम, बेकरी र कुक तालिम गर्ने भनेर हामीले भावी कार्यक्रममा राखेका छौँ। अनि ङ नम्बरमा अध्ययन भ्रमण भनेको यो सिकाई केन्द्रबाट हामीले राम्रो सिकाई केन्द्र खोजेर चाहिँ अध्ययन गर्ने भनेर पनि हामीले भावी कार्यक्रममा राखेका छौँ। अर्को सिकाई केन्द्रबारे टोल टोल र बस्ती बस्तीमा गई शिक्षा शिविर र सामान्य रोगको उपचार तथा शिविर सञ्चालन गर्ने, शिक्षा शिविर सञ्चालन गर्ने भनेर पनि राखेका छौँ। अन्तमा यो प्रतिवेदनलाई यस सभाबाट आवश्यक छलफल गरी पारित गरिदिनु होला भनेर पनि मैले अपेक्षा गर्दछु।
चानपा कार्यालयबाट रु 14,775 प्राप्त भएको छ र चानपा शिक्षा शाखाबाट अनुदान 2,50,000 रहेको छ र परिचालिकाबाट सहयोग 12,400 र अन्य स्रोतबाट हाम्रो 2,190 रुपियाँ रहेको छ र जम्मा 95,064 रुपियाँ रहेको छ भने यता खर्च विवरण चाहिँ कार्यालय खर्च 3,075 रुपियाँ, परिचालिका पारिश्रमिक 74,400, लेखा परीक्षण 4,000, बैठक पारवान खर्च 8,800 र विविध शुल्क 20 रुपियाँ। त्यसै गरी कार्यक्रम खर्चहरू 95,020 खर्च भएको छ, जसमा चित्रकला तथा हस्तकला तालिममा 24,380 रुपियाँ खर्च भएको छ। एससी मार्गनिर्देशन कार्यक्रममा हाम्रो 10,850 र पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी अभिमुखीकरण कार्यक्रम अन्तमा हाम्रो खर्च 7,310 रुपियाँ भएको छ भने हाम्रो नेपाल सम्बत 1144 को अवसरमा आयोजित भिन्तुना र्यालीमा 14,775 रुपियाँ खर्च भएको छ भने लेखा तालिममा चाहिँ हाम्रो 9,910 रुपियाँ खर्च भएको छ भने 11औँ साधारण सभा खर्च हामीले 15,600 रुपियाँ खर्च गर्ने अनुमानित आय व्यय विवरण रहेको छ भने जम्मा अब बैङ्क मौजात चाहिँ हाम्रो 3,97,019 रुपियाँ रहेको छ भने अहिले हामीसँग जम्मा 4,95,064 रुपियाँ अहिले जम्मा रहेको छ भने हामीले अब 2082 र 83 को लागि अनुमानित बजेट आय विवरण यस प्रकारको रहेको छ। हामीलाई चाँगुनारायण नगरपालिका शिक्षा शाखाबाट 3 लाख बजेट प्राप्त हुनेछ। त्यसै गरी कार्यक्रमबाट आम्दानी हामीले 10,000 अनुमान गरेका छौँ भने नयाँ सदस्य तथा नवीकरणबाट हामीले 5,000 प्राप्त हुने अनुमान गरेका छौँ। त्यसै गरी अन्य निकायबाट हाम्रो 15,000 जति सहयोग प्राप्त हुने अनुमान गरेका छौँ भने जम्मा हामीले 3,30,000 हामीसँग रहने अनुमान गरेका छौँ भने यता व्ययतर्फ अर्थात् खर्चतर्फ चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेर 50,000 खर्च गर्ने अनुमान गरेका छौँ। जुन कार्यक्रम चाहिँ हामीले स्वास्थ्य शिक्षा तथा स्वास्थ्य शिविर गरेर 30,000, जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर 5,000, सिकाई केन्द्रको शिक्षा शिविर र सामान्य स्वास्थ्य परीक्षण गरेर 10,000, त्यसै गरी सरसफाइ कार्यक्रम गरेर 5,000 गरेर जम्मा हामीले 50,000 खर्च गर्ने अनुमान गरेका छौँ भने रोजगारी तथा 2 नम्बरमा रोजगारी तथा सिपमूलक तालिम अन्तर्गत हामीले अचार बनाउने तालिममा 20,000 खर्च गर्ने अनुमान गरेका छौँ। कपाल काट्ने तालिम 20,000, त्यसै गरी बेकरी तालिम 30,000, कम्प्युटर तालिम 30,000, ब्युटी पार्लर तालिम चाहिँ 30,000 गरेर जम्मा 1,30,000 खर्च गर्ने अनुमानित बजेट हाम्रो रहेको छ भने कार्यालय सञ्चालन खर्च अन्तर्गत खर्च र लेखा परीक्षण शुल्क गरेर 5,000 अनि परिचालिका पारिश्रमिक 1,30,000, साधारण सभा खर्च 15,000 गरेर जम्मा हामीले 3,30,000 खर्च हुने अनुमानित बजेट गरेका छौँ। यति नै हाम्रो आब 2081 80-81 र अनुमानित बजेट 2082 र 83 को अनुमानित बजेट प्रस्तुत गरी म बिदा हुन्छु। धन्यवाद।